विकासका निम्ति एउटा कोसे ढुङ्गाको रूपमा यसलाई लिनुपर्छ जस्तो मलाई लाग्छ।
दियो बाल्ने कार्यक्रम भइरहेको छ। दियो प्रज्वलन भइसकेपछि त्यो क्लासमा रहेको तितेपातीले है सबैलाई से से साङ साङ गर्नुहुनेछ, निकालेर सबैलाई हो, सबैलाई है यो। र हाम्रो त्यो माथि अब यो उद्घाटनको लागि अगाडि बढिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु भने त्यो कैँची माथि सहयोग गरिदिनुको लागि अगाडि बढिदिनुको लागि स्वयंसेवकज्यूहरू लगायत अन्य महानुभावज्यूहरूलाई पनि अगाडि गइदिनु होलाका लागि अनुरोध गर्न चाहन्छु। हाम्रो धरान उपमहानगरपालिकाका कार्यवाहक नगर प्रमुख महेन्द्र विक्रम मेघाज्यू, त्यस्तै गरी 15 नम्बर वडाका नरेश कुमार इङ्वाराम अध्यक्षज्यू हुनुहुन्छ, 20 नम्बर वडाका अध्यक्ष पदम बहादुर लिम्बू, त्यस्तै गरी धरान 4का वडाध्यक्ष धनबहादुर राई लगायतका विभिन्न सङ्घ संस्थाका व्यक्तित्व नेतृत्वकर्ताज्यूहरू रहनुभएको छ। लगायत अन्य समाजसेवीज्यूहरू अहिले भव्य रूपले हाम्रो उद्घाटन भइसकेको छ र यो माथि गएर चाहिँ अवलोकन गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु भने हाम्रो केलाङ पनि अगाडि आइदिनु होला। केलाङ साथीहरू अगाडि आइदिनु होला। माथि हाम्रो जुन मुख्य गेट रहेको छ त्यसलाई पनि हाम्रो मुटु परिसकेपछि
हेर हामी।
हाम्रो केलाङलाई पनि छोटो बनाइदिनु होला है। तलै आएर यथास्थानमै आसन ग्रहण गरिदिनु होला। हाम्रो छोटो कार्यक्रम छोटो भित्रै प्रभावकारी कार्यक्रम रहेको छ। केलाङहरूलाई पनि छोटो तरिकाले। सम्पूर्ण उपस्थित महानुभावज्यूहरू, तपाईँहरू तलै आइदिनु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आदरणीय अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू र पत्रकारज्यूहरू र कलाकारज्यूहरू, हङकङ, युके, क्यानाडा, अमेरिका, नेपाल देश
याक्थुङ मुन्धुम यक यो अहिले आजबाट चाहिँ सम उद्घाटन भइसकेको छ र यो चाहिँ एउटा पर्यटकीय स्थल रहेको कारणले गर्दा चाहिँ यहाँबाट माथिको भिडियो मैले अघिल्लो भिडियोमा जानकारी दिइसकेको छु भन्दै म फेरि कार्यक्रममै तपाईँहरूलाई जोड्छु।
सम्पूर्ण उपस्थित महानुभावहरू, मेरो नमस्कार। महिना 3 गते, 7 महिना 3 गतेको 3 गते थियो, जसमा 35,400 सङ्कलन भएको थियो सहयोग, त्यो सबै खर्च भएको छ। निम्न विवरणमा खर्च भएको छ। हेदाङमालाई हेनामेमा गर्दा 2,400, खाजापानी खर्च गरेर 7,550, गाडी भाडा दुईटा ल्यान्ड रोभर ल्याएका थियौँ 14,000, फलामको सिलाम सामालाई 8,000 पर्यो, त्रिशुल घन्टी खरिद गर्दा 1,350 परेको थियो, जम्मा गरेर खर्च 35,400 भएको छ। त्यसै गरी हाम्रो यो याक्थुङ मुन्धुम यक प्रवेशद्वार मार्ग निर्माण गर्नका लागि विभिन्न देश विदेशबाट सहयोग प्राप्त भएको छ। युकेबाट प्राप्त भएको सहयोग 10,22,625, हङकङबाट प्राप्त भएको सहयोग 5,85,450 अनि युकेबाट स्वागत गेट निर्माण गर्नका लागि सहयोगदाता सोम लिम्बू पाचोङबाङ र अशोक लिम्बू मादेनबाट 2,50,000 सहयोग प्राप्त भएको छ। नेपालभित्र उठेको सहयोग रकमहरू जम्मा 13,41,876 रुपियाँ उठेको छ। धरान उपनगरपालिका उपमेयर भिजन कोषबाट 1,55,000 प्राप्त भएको छ। यसै गरी हामीलाई जम्मा टोटल सहयोग 35,54,991 रुपियाँ प्राप्त भएको छ भने हाम्रा खर्चहरू अब ताली भन्ज्याङसम्म पदमार्गको निर्माण गर्यौँ। त्यसमा 3,03,865 खर्च भएको थियो भने त्यसमा विविध खर्च भनेर हामीले 78,865 रुपियाँ खर्च गरेका छौँ र निर्माण खर्च यो ठेक्कासँग सम्झौता गरेको खर्च चाहिँ 2,25,000 गरेर जम्मा 3,03,865 खर्च भएको छ। त्यसै गरी दोस्रो चरणको 2082 5 महिना 16 गतेसम्म निर्माण भएको थियो। त्यसमा जम्मा 15,08,310 रुपियाँ खर्च भएको छ। यसमा विविध खर्च भनेर छुट्याइएको छ। विविध खर्चमा भ्रमण जम्मा 1,28,310 रुपियाँ भएको छ भने यो निर्माण खर्चमा यो उद्घाटन अगाडि 12,000 निर्माण खर्चमा हामीले ठेकासँग सम्झौता गर्दा 12,50,000 को सम्झौता भएको थियो। त्यसमा पदमार्ग निर्माण गर्दा अलिक दूरी लामो भएको छ। जम्मा निर्माणमा 13,80,000 खर्च भएको छ भने यो विविध खर्चमा 1,28,310 रुपियाँ भएको थियो। जम्मा टोटल 15,08,310 रुपियाँ चाहिँ यो दोस्रो चरणको निर्माणमा खर्च भएको छ। त्यस 60,000 खर्च गरिएको छ। जम्मा खर्च हाम्रो 35,23,655 रुपियाँ भएको छ। यो आय ब्यालेन्स सिटमा हाम्रो आय एकमुष्ट गर्दाखेरि आय एकमुष्ट सङ्कलन 33,54,991 51 रुपियाँ रहेको छ भने हाम्रो निर्माणमा भएको खर्च टोटल खर्च 34,78,655 भएको छ। यसमा अपुग दायित्व भनेको 1,68,704 रुपियाँ रहेको छ।
प्रस्तुत गरिसक्नु भएको छ र हाम्रो कार्यक्रम एकछिन रहनेछ र हाम्रो माझमा जेन्टल लाउतीज्यू उहाँको उपस्थित भएछ, उहाँलाई स्वागत सम्मान गर्न चाहन्छु।
सञ्चालकज्यू, यो विशेष गरेर याक्थुङ मुन्धुम यकको सिँढी चढ्ने बाटो उद्घाटन कार्यक्रमका अध्यक्ष एवं यस कार्यक्रमका अध्यक्ष हाम्रो मोहन हक्पा चङ्वाङ दाई, यस कार्यक्रममा उपस्थित भएका धरान 4 कार्यक्रमलाई आम नागरिकमा जनतामा जस्ताका तस्तै सन्देश प्रवाह गर्न उपस्थित हुनुभएका पत्रकार साथीहरू सम्पूर्णमा म नमस्कार अभिवादन टक्र्याउन चाहन्छु। पनि यही हातले गर्न पाइएको थियो, उहाँहरूले त्यो अवसर प्रदान गर्नुभएको थियो र यो सडकको मतलब यो सिँढीको उद्घाटन कार्यक्रममा पनि उहाँहरूले हामीलाई जोड्नुभयो। यसप्रति म आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा यो याक्थुङ मुन्धुम यकको एउटा चाहिँ नि शिलान्यास सडक मतलब सिँढीको उद्घाटन गर्दै गर्दाखेरि हामी यो ठाउँमा पर्यटनको विकासका निम्ति एउटा कोसे ढुङ्गाको रूपमा यसलाई लिनुपर्छ जस्तो मलाई लाग्छ। लिम्बूहरूको याक्थुङ मुन्धुमसँग सम्बन्धित रहेर जो यो सडक उद्घाटन मतलब यो सिँढी उद्घाटन भएको छ, यसले यो क्षेत्रको पर्यटन पूर्वाधारतर्फ, पर्यटनको क्षेत्रतर्फ निकै ठुलो योगदान गरेको छ जस्तो मलाई लाग्छ। लिम्बूहरूको मुन्धुमको इतिहास, लिम्बूहरूको चाहिँ नि सांस्कृतिक संस्कृतिसँग जोडिएको छ, भाषासँग जोडिएको छ, लिपिसँग जोडिएको छ। त्यो भाषा, लिपि, संस्कार, संस्कृतिहरू, त्यो लिम्बूको मुन्धुमहरू सबै सबै प्रकृतिसँग जोडेको छ र त्यो प्रकृतिमा जन्मिएको लिम्बूको समग्र सभ्यता कहाँ कसरी सुरु भयो र कहाँ कसरी चाहिँ नि आफ्नो जीवन निर्वाह गर्छ भन्ने प्रश्न मुन्धुममा यथेष्ट जोडिएर चाहिँ नि परिभाषित गरिएको छ। त्यसैले लिम्बूहरूको इतिहास डाँडासँग जोडिन्छ, भन्ज्याङसँग जोडिन्छ, खोलासँग जोडिएको छ, ढुङ्गासँग जोडिएको छ। त्यो मुन्धुमलाई हामीले वास्तवमा म त हामी भन्छौँ एउटा विज्ञान हो यो, होइन? अब मानव जातिको उत्पत्ति कसरी भयो भन्ने मुन्धुममा छ, त्यो मुन्धुम दर्शनले सिकाउँछ। समाज कसरी चलाउनुपर्छ भने सामाजिक दर्शन, समाज सञ्चालन गर्ने दर्शन त्यो मुन्धुमले दिएको छ। प्रकृति कसरी जन्मियो र प्रकृतिमा कसरी अडिनुपर्छ भन्ने कुरा पनि मुन्धुमले दिन्छ। यो मुन्धुम यसरी जोडिएको छ। मुन्धुम सबैतिर जोडिएको हुन्छ र त्यो मुन्धुमलाई कुनै जाति विशेषको एउटा चाहिँ नि विषय मात्र नभई एउटा विज्ञानसँग जोडेर हेर्नुपर्छ जस्तो मलाई लाग्छ। सायद त्यही मुन्धुमको दर्शनमा हिँडेर उधौली र उभौलीका पूजाहरू हुन्छन्, त्यही मुन्धुमसँग जोडिएर मानव मान्छेको जन्म र मृत्युसँग जोडिएको हुन्छ, त्यही मुन्धुमसँग जोडिएर डाँडा काँडा भन्ज्याङ खोला खोल्चीहरूसँग जोडेर थुप्रै साइनो सम्बन्ध जोडेर कार्यक्रमहरू हुने गर्छ। त्यसैले गर्दाखेरि हामी यो प्रकृति पूजक जाति लिम्बू जातिहरूको चाहिँ नि दर्शन इतिहास मुन्धुमसँग छ र त्यो मुन्धुमलाई सम्मान गरेर सायद यो डाँडासँग याक्थुमहरूको कुनै एउटा मुन्धुमी साइनो छ र मुन्धुमी इतिहास छ, त्यसैले जोड्दाखेरि यो कुरालाई यहाँ जोडिएको छ भन्ने मैले अनुभूति गरेको छु। अर्को कुरो तपाईँलाई भन्छु, यो डाँडाको माथि डाँडामा यो खुड्किलो चढ्दै गएर यो पदमार्ग चढ्दै गएर माथि डाँडामा सिलाम साकमा छ। सिलाम साकमाको छुट्टै मुन्धुमी अर्थ छ। त्यो सिलाम साकमाले अकाल मृत्युहरूलाई मृत्युको बाटोलाई छेक्छ, त्यो बाटोबाट बचाउँछ भन्ने एउटा मुन्धुमी एउटा दर्शन छ। त्यो दर्शनलाई लिम्बूहरूले, लिम्बू जाति समुदायले आत्मसात गरेर अहिले हामीले यो छातीमा भिरेको सिलाम साकमा त्यो कुराहरू जोडिएका छन्। त्यसैले गर्दाखेरि यो आजको कार्यक्रम, समग्र कार्यक्रम यहाँको पर्यटन प्रवर्धनका साथसाथै लिम्बूहरूको इतिहास, लिम्बूहरूको मुन्धुमी दर्शनसँग जोडिएर यो कार्यक्रम सम्पन्न भएको छ। यसले यो माटोलाई, यो प्रकृतिलाई, यो समाजलाई एउटा ऊर्जा भर्ने काम पक्कै गरेको छ र त्यो सुरुवात पनि भएको छ। त्यसैले गर्दाखेरि म स्थानीयवासी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहन्छु भन्दाखेरि यो सिलाम साकमा र मुन्धुम यकको चाहिँ यो पदमार्ग निर्माण गर्दै गर्दाखेरि यहाँको पर्यटन प्रवर्धनमा अतुलनीय योगदान भएको छ। अब यहाँनिर पक्कै पनि पर्यटकको आगमन, पर्यटन आउने काम पक्कै हुनेछ र त्यो वातावरण हामी बनाउनेछौँ भन्ने पूर्ण विश्वास म व्यक्त गर्न चाहन्छु। र यो मुन्धुम यकसँग जोडिएका सम्पूर्ण याक्थुङ लिम्बूहरूले पनि यसको महत्त्व र अर्थबोध गर्दै यसमा चाहिँ आफ्नो भूमिका जोड्दै यसको वृद्धि विकासको निम्ति आफूलाई सँगै लानुहुनेछ भन्ने पनि मैले विश्वास लिएको छु। र अन्तिममा म यो मुन्धुम यक यो पदमार्ग निर्माण गर्ने एउटा चाहिँ नि सपना बोकेर अगाडि हिँड्नुहुने अग्रज याक्थुङ चुम्लुङका व्यक्तित्वज्यूहरू, जो यो कन्सेप्ट यो यस्तो बन्नुभन्दा अगाडि नै माथि डाँडा हुँदै चढेर घुमेर जङ्गल हुँदै घुमेर यही टोली नै थियो। यहाँ मिन सुब्बा दाइ चाहिँ अहिले छुट्नुभयो। अब यहाँ अरू प्राय हामी डाँडामा यो केही नहुँदा पनि हामी हिँडेर चढेका थियौँ, 2 पटक 3 पटक चढेका थियौँ। र आज त्यो हामी चढ्दै गर्दाखेरि देखेको सपना अब साकार भएको छ र यसलाई अझ थप यसलाई यसको सौन्दर्यकरण र मुन्धुमी इतिहाससँग जोड्दै जाने अरू संरचना निर्माण, मतलब प्रकृति नष्ट नगरी, बोट बिरुवा नष्ट नगरी मुन्धुमसँग जोडिने थुप्रै संरचनाहरू निर्माण हुँदै जानेछन्। त्यसका निम्ति हामीले आफ्नो ठाउँबाट योगदान पनि गर्ने प्रतिबद्धता सहित म आयोजक टिमलाई निम्ता गर्नुभयो, यसका निम्ति धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रम अन्तिमसम्म रहोस्, अन्तिमसम्म चलोस्। युवाहरूले चाहिँ नि थाल बजाएर नाचुन्, च्याब्रुङ बजाउने हाम्रा अग्रज व्यक्तित्वजीहरूले च्याब्रुङले यहाँका चाहिँ नि वातावरणलाई उल्लासमय रोमाञ्चक बनाओस्, मुन्धुमसँग जोडोस्, प्रकृतिसँग जोडोस्। म यही कामनासहित म चाहिँ बिदा हुन्छु। हस्, नमस्कार, अभिवादन, धन्यवाद।
कोसिस गरेका थियौँ यो पद मार्ग निर्माण गर्दा अथवा यो गेट निर्माण गर्ने सहलमा जसले 50,000 भन्दा माथिदेखि सहयोग गर्नुहुन्छ उहाँहरूलाई चाहिँ ताम्रपत्रद्वारा चाहिँ सम्मान गरिन्छ भनेछौँ। त्यसै क्रममा हामीले यहाँ प्रमुख अतिथिज्यूको व्यस्तताका साथसाथै दुईटा यो ताम्रपत्र चाहिँ प्रदान गरिदिनुका लागि अनुरोध गर्न चाहन्छौँ। हामीले लेखेका छौँ याक्थुङ मुन्धुम यक पदमार्ग निर्माण समिति धरान 20 सुनसरी सम्मानपत्र श्री शेरबहादुर हुक्पा चङबाङज्यू, फेदाब जलजले तेह्रथुम हाल युके धरान उपमहानगरपालिका वार्ड नम्बर 20 स्थित याक्थुङ मुन्धुम यक पदमार्ग स्वागत गेट निर्माण गर्न रु 1 लाख अक्षय रुपी 1 लाख आर्थिक सहयोग गर्नुभएको हुँदा तपाईँ र तपाईँको परिवारजनमा सुस्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको कामना गर्दै यो ताम्रपत्र प्रदान गर्दछौँ। अध्यक्ष मोहन कुमार हुक्पा चङबाङ, त्यस्तै गरी प्रमुख अतिथि कार्यवाहक नगर प्रमुख आइन्द्र विक्रम बेगा, धरान उपमहानगरपालिका सचिव शिव सुब्बा इस्पो, यो ताम्रपत्र प्रदान गरिदिनु हुनका लागि यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई अनुरोध गर्न चाहन्छु भने उहाँ चाहिँ युकेमा हुनुभएको हुनाले उहाँको आफन्त मोहन कुमार हुक्पा चङबाङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले विवरण त्यही अनुसारले लेखेका छौँ, तर आर्थिक रूपमा हामीलाई 55,000 सहयोग गर्नुहुने बौद्धमान हुक्पा चङबाङ हुनुहुन्छ, उहाँ पनि हाल युके नै हुनुहुन्छ। यो सम्मान, यो ताम्रपत्र अनि प्रदान गरिदिनुको लागि प्रमुख अतिथिज्यूलाई अनुरोध गर्न चाहन्छु।
साह्रो त भएन त, भोक लाग्यो कि क्या हो? आउँदा आउँदै।
प्रमुखज्यूलाई त्यहीँ नै उभिदिनु होला एकैछिन, र हामी अब बिदाई गर्छौँ। र हामीले एउटा धरान उपमहानगरपालिकालाई पनि यो कदर पत्र अथवा धन्यवाद पत्र प्रदान गर्दैछौँ। धरान उपमहानगरपालिका, धरान सुनसरी धरान उपमहानगरपालिका वार्ड नम्बर 20 स्थित याक्थुङ मुन्धुम पदमार्ग निर्माण तथा धरानको विकास पर्यटन प्रवर्धनका लागि महत्त्वपूर्ण आर्थिक तथा प्राविधिक सहयोग गर्नुभएकोमा सधन्यवाद यो कदरपत्र प्रदान गर्दछौँ। मिति 2082 माघ 17 गते शनिबार। प्रमुख अतिथि कार्यवाहक मेयर इन्द्र विक्रम बेगा, धरान उपमहानगरपालिका संयोजक मोहन कुमार हुक्पा चङबाङ, सचिव शिव सुब्बा। यो कदरपत्र प्रदान गरिदिनु हुनका लागि यस कार्यक्रमका सभापति पति मोहन कुमार हुक्पा चङबाङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो आजको प्रमुख अतिथिज्यूलाई मायाको चिनो दिएर पनि हामी सम्मान गर्नेछौँ।
आज 4:30 बजी हुँदैन अनि आज। ल ताली ताली ताली।
अब हाम्रो 19 नम्बर वडा कार्य समिति सुनसरी, उहाँले 11,111 रुपियाँ प्रदान सहयोग गर्नुभएको थियो। उहाँलाई पनि यो सम्मान लिइदिनको लागि अनुरोध गर्न चाहन्छु।
लु आउनुहोस् यता, यहाँ उता फर्काउनु होसी।
यसै गरी सनराइज ट्रेनिङ सेन्टर धरान 15 का प्रतिनिधि एवं हाम्रो दाई हुनुहुन्थ्यो, आउनु भएको छ भने यो लिइदिनुको लागि अनुरोध गर्न चाहन्छु।
को छ? छैन।
यसै गरी किराँत याक्थुङ चुम्लुङ 8 नम्बर वडा कार्य समिति धरानले पनि हामीलाई 15,000 सहयोग गर्नुभएको छ। उहाँलाई पनि हामी यो सम्मान पत्र लिइदिनुको लागि अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी चुम्लुङ हिम व्यवस्थापन समिति धरान 15 बाट हामीलाई 7,555 सहयोग भएको थियो। कोषाध्यक्षज्यू हुनुहुन्छ लेखमा नाउजङ, उहाँलाई लिइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। त्यो 8 नम्बर कियाछो 8 नम्बरको चाहिँ हाम्रो सङ्घीय सल्लाहकार चन्द्रमायाज्यूबाट उहाँले हस्तान्तरण गरिदिनु हुनेछ।
सँगै लिउँ त दाजुसँग।
यसै गरी फक्ताङलुङ केलाङ सहयोग उहाँले 36,965 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँले पनि यो सम्मान पत्र लिइदिनुको लागि अनुरोध गर्न चाहन्छु, आइदिनु होला। फक्ताङलुङ
फक्ताङलुङ ग्रुप कोही छैन, आउनु। तपाईँ फक्ताङलुङ हुनुहुन्छ, आउनुहोस् न, एउटा थाप्का लाँदा हुन्छ त।
हाम्रो तेह्रथुम सोसाइटी युके का प्रतिनिधि ज्यू हुनुहुन्छ भने उहाँलाई पनि यो सम्मान पत्र लिइदिनुको लागि अनुरोध गर्न चाहन्छु। उहाँले 25,000 सहयोग गर्नुभएको थियो।
यताबाट उता फर्किनुहोस्। फक्ताङलुङ ल लिनुहोस्। ल सेवा।
तेह्रथुम युके यो चाहिँ हाम्रो अध्यक्षज्यूबाट हाम्रो मोहन दाई उहाँ यता नेपालको प्रतिनिधि हुनुहुन्छ। त्यसै गरी हाम्रो हुक्पा चङबाङ कल्याण सङ्घ केन्द्रीय उहाँ नै हुनुहुन्छ, हाम्रो मोहन दाई नै उहाँलाई। यसै गरी लिम्बू पत्रकार सङ्घ सुनसरी का सचिव हुनुहुन्छ, उहाँ आइदिनु होला। उहाँले हामीलाई 7,500 प्रदान गर्नुभएको थियो।
हामी दुईजना दिउँ। तपाईँ दुईजना ल यसो यसरी लिने हो दाजु।
यसै गरी अनलाइन मिडिया एसोसिएसन नेपाल को पनि रहेको छ। यो चाहिँ हाम्रो सुजन तितुङजी उहाँले लिइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। उहाँले हामीलाई 5,500 प्रदान गर्नुभएको थियो।
उता हेर्नुहोस् है।
यसै गरी लिम्बू विद्यार्थी मञ्च सुनसरी सांस्कृतिक।